नमस्कार, स्वागत छ एसकेएम दर्पणमा। प्रस्तुत छ अहिलेसम्मका विशेष खबर। मुख्यमन्त्री प्रेमसिंह तामाङद्वारा केन्द्रीय मन्त्री नितिन गडकरीसित भेट। वैकल्पिक राष्ट्रिय राजमार्गको मुद्दामाथि केन्द्रीय मन्त्रीसँग मुख्यमन्त्रीले गर्नुभयो चर्चा। विद्युत उपभोक्तालाई हरित ऊर्जाको माध्यमबाट विकसित अनि कुशल बिजुली प्रदाता बनाउने उद्देश्यका साथ केन्द्रीय मन्त्रीलाई मुख्यमन्त्रीको ज्ञापन। केन्द्रीय मन्त्रीद्वारा सिक्किम राज्यलाई 3 बुनियादी हेरचाह एम्बुलेन्स प्रदान। ग्रामीण प्रबन्धन विभागका मन्त्री सोनाम लामाद्वारा जोरताङ स्टोरको आकस्मिक भ्रमण। अब खबर विस्तारमा। राज्यका मुख्यमन्त्री प्रेमसिंह तामाङले आज नयाँ दिल्लीमा सडक परिवहन तथा राजमार्ग केन्द्रीय मन्त्री नितिन गडकरीसित भेट गर्नुभयो। केन्द्रीय मन्त्रीसितको भेट अवधिमा मुख्यमन्त्रीले राज्यमा सडक परिवहन सम्पर्कसित सम्बन्धित विभिन्न मुद्दाका साथै सिक्किम र पश्चिम बङ्गालबीच वैकल्पिक राष्ट्रिय राजमार्गको मुद्दामाथि पनि चर्चा गर्नुभयो। उहाँले सिक्किमको सिमानामा रहेको पश्चिम बङ्गाल राज्यको रम्फूबाट मनसोङ, 17 माइल कालेबुङ, 12 माइल अल्पाट बिल्ला, रेली, खानी, सिन्जी, समलाबोङ, सामथर अनि पम्पु हुँदै कालीझोडामा जोडिन राष्ट्रिय राजमार्ग निर्माणको केन्द्रीय मन्त्री समक्ष प्रस्ताव राख्नुभयो। मुख्यमन्त्री तामाङले सिक्किमतर्फको मल्लीदेखि सिङताम बीच वैकल्पिक राष्ट्रिय राजमार्गको पनि अनुरोध गर्नुभयो, जसका लागि अगावै मन्त्रालय समक्ष प्रस्ताव राखिसकेको छ। उहाँले इन्दिरा बाइपास, मानपुर नयाँ बजार, लेकसेप सडक, गान्तोक टाँसी भ्यू पोइन्ट, रम्फू पाचक, माम्जे, टिकलिङ हुँदै पाकिम विमानस्थलको सडक मार्गलाई राष्ट्रिय राजमार्गको रूपमा सुधार गर्न आवश्यक रहने कुरामाथि पनि यस भेट अवधिमा प्रकाश पार्नुभयो। यसबाहेक मुख्यमन्त्रीले केन्द्रीय मन्त्री गडकरीसितको भेटको समयमा नयाँ बजार दरामदिन, सोरेङ, कलुक, देन्ताम उत्तरे हुँदै चिवा भन्ज्याङलाई जोडिने 134 किलोमिटर सडक मार्गको सुधारका साथै राष्ट्रिय राजमार्गको रूपमा घोषणाको सम्बन्धमा पनि प्रकाश पार्नुभयो। राज्यको पश्चिमी भागमा रहेको चिवा भन्ज्याङमा पुगेको यस सम्पर्कले छिमेकी राष्ट्र नेपाललाई छुने भएको कारण यो पर्यटन अनि व्यापारको उद्देश्यका लागि महत्त्वपूर्ण मार्ग साबित हुनेछ। यसबाहेक वर्ष 2010 देखि निर्माणाधीन अवस्थामा रहेको दरहल पाता 2मा रानीपुलबाट साजोङ रुम्तेक हुँदै गान्तोक पुग्ने बाइपास सडक मार्गको ठेका मिडवे टर्मिनेसनको कारण अहिले बन्द रहेको छ। अप्पर बुर्तुकलाई जोड्ने यो एउटा अत्यन्त महत्त्वपूर्ण बाइपास मार्ग हो, जुन वर्तमान राष्ट्रिय राजमार्गमा यातायातको भिड कम गर्न अनि नाथुला पास भारत चीन सीमासम्म सहज पहुँचको मार्ग प्रशस्त हुनेछ। मुख्यमन्त्रीले सन्तुलित कार्य पूरा गर्नका लागि अनुरोध गर्नुभयो, जसका लागि सिक्किम सरकारले प्रस्ताव बुझाइसकेको छ। केन्द्रीय मन्त्रीले सबै प्रस्तावमाथि ध्यान दिनका साथै मुख्यमन्त्रीद्वारा उठान गरिएका विषयमाथि पहल गर्न अधिकारीगणलाई निर्देश दिनुभयो। मुख्यमन्त्री प्रेमसिंह तामाङले आज नयाँ दिल्लीमा भारत सरकारका विद्युत नयाँ तथा नवीकरणीय ऊर्जा केन्द्रीय राज्य मन्त्री स्वतन्त्र प्रभार आरके सिंहसित भेट गर्नुभयो। मुख्यमन्त्रीले सिक्किमलाई राज्यभित्र अनि राज्य बाहिरका उपभोक्ताहरूलाई हरित ऊर्जाको माध्यमबाट विकसित अनि कुशल बिजुली प्रदाता बनाउने उद्देश्यका साथ केन्द्रीय राज्य मन्त्रीलाई एउटा ज्ञापन चढाउनुभयो। उहाँले जल विद्युत खरिद दायित्व पूरा गर्न अन्य राज्यका विद्युत खरिदकर्ताहरूद्वारा विचारका लागि पनि अनुरोध गर्दै टिस्टा चरण 3 जल विद्युत परियोजना सहित राज्य स्वतन्त्र विद्युत उत्पादक आइपिपी परियोजनाबाट बिजुलीको निशुल्क हिस्सेदारीको निकासीका लागि निकासी प्रणालीमाथि पनि चर्चा गर्नुभयो। सभामा प्रिपेड स्मार्ट मिटर प्रणालीको प्रावधानमाथि पनि चर्चा गरियो, जसका लागि मुख्यमन्त्रीले यो प्रणाली जडान गर्ने प्रक्रिया पूरा गर्न राज्यलाई 90% अनुदानको पनि अनुरोध गर्नुभएको छ। सौर्य नवीकरणीय खरिद दायित्वको सम्बन्धमा मुख्यमन्त्री तामाङले पूर्व सिक्किमको पाकिममा 1 मेगावाटको जडानका लागि खाली जमिनको प्रस्ताव राख्दै केन्द्रीय राज्य मन्त्रीसित भारत सरकारबाट विशेष सहयोग उपलब्ध गर्ने अनुरोध गर्नुभयो। उहाँले पावर खरिद सम्झौता PPA रद्द गर्न अनि सबै थर्मल पावर वापस लिने पनि अनुरोध गर्नुभयो, जसबाट अधिक ऊर्जा उत्पाद गरिरहँदा पनि राज्यलाई लाभ हुन सकेको छैन। यस अवसरमा मुख्यमन्त्रीको साथमा सिक्किम सरकारका ऊर्जा तथा विद्युत विभागका मन्त्री एमएन शेर्पा लगायत विद्युत नयाँ तथा नवीकरणीय ऊर्जा मन्त्रालय भारत सरकारका वरिष्ठ अधिकारीहरूको उपस्थिति रहेको थियो। केन्द्रीय राज्य मन्त्रीले भेट अवधिमा राखिएका सबै बुँदाहरूमाथि जतिसक्दो छिटो विचार गर्ने आश्वासन दिनुभएको छ। सडक परिवहन एवं राजमार्ग मन्त्रालयका केन्द्रीय मन्त्री नितिन गडकरीले सिक्किम राज्यलाई 3 बुनियादी हेरचाह एम्बुलेन्स प्रदान गरेका छन्।
एनएचआइडिसिएलले बुनियादी हेरचाह उपकरणहरू अनि औषधियुक्त यी एम्बुलेन्सहरूको खरिद गरेको छ भने एम्बुलेन्सले सडक दुर्घटनाको शिकार बनेका मानिसहरूलाई सेवा प्रदान गर्नेछ। सिक्किम सरकारको तर्फबाट विशेष रेसिडेन्ट कमिश्नर सिक्किम सरकार मोनालिसा दासले सो एम्बुलेन्सको चाबी ग्रहण गरेकी थिइन्। नयाँ दिल्लीमा सिक्किमका मुख्यमन्त्री प्रेमसिंह तामाङलाई उनले सो चाबी हस्तान्तरण गरिन्। राज्यको ग्रामीण प्रबन्धन विकास विभागका मन्त्री सोनाम लामाले जोरथाङमा स्थित विभागको स्टोरको आकस्मिक भ्रमण गरे। भ्रमण अवधि मन्त्रीले स्टोरमा रहेको सामग्री अनि त्यसको गुणवत्ताको निरीक्षण गरे। यस अवसरमा मन्त्रीले स्टोरका अधिकारी अनि स्टाफहरूसँग पनि अन्तर्क्रिया गर्दै विभागद्वारा प्रदत्त सेवाबारे जानकारी लिए। भ्रमण अवधि मन्त्रीले स्थानीय जनता लगायत स्टोरमा सामग्री लिन आएका आम नागरिकसँग कुराकानी गरे भने निकट भविष्यमा अझै गुणस्तरीय सुविधा यस स्टोरबाट उपलब्ध हुने आश्वासन दिए। आजलाई भने बिदा चाहन्छु। अन्य खबरको साथमा पुनः उपस्थित हुने नै छु। हेर्दै गर्नुहोस् एसकेएम दर्पण।